आज पुरस्कृत हुने स्रष्टा मेरा अत्यन्त प्रिय भाइ तीर्थ गुरुङलाई धेरै धेरै बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। तीर्थ गुरुङको बारेमा यहाँ अग्रवक्ताहरूले उनको उपन्यासको बारेमा डाक्टर साहबले र महेश पौडेल भाइले धेरै विशद रूपले बयान गरिसक्नु भएको छ। मेरो यहाँ आगमन विशेष गरेर एलबी सरको एउटा आत्मीयता र स्नेहको कारणले पोखराले पुरस्कार पाउँदाखेरि तपाईँ त जसरी पनि आउनुपर्छ भनेर उहाँले आग्रह गर्नुभएको थियो र आफ्नै निकटका आत्मीय भाइ पुरस्कृत हुँदाखेरि मलाई पनि जाउँ जाउँ लागेर नै म यो ठाउँमा उपस्थित भएको छु र यहाँ धेरै साहित्यकारहरूसित भेटघाट गर्ने शुभ अवसर पनि प्राप्त भएको छ। यसको लागि म कविडाँडा साहित्य समाज र एलबी सरलाई विशेष गरेर धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाली उपन्यासको इतिहासको हामीले कुरा गर्यौं भने जम्मा जम्मै 122 वर्ष आधुनिक नेपाली उपन्यासको इतिहास हामी 122औं वर्षमा हिँडिरहेका छौँ। सामान्य रूपले नेपाली उपन्यासको आरम्भ, आधुनिक नेपाली उपन्यासको आरम्भ गिरीश बल्लभ जोशीको वीर चरित्र भन्ने उपन्यास विक्रम सम्वत 1960 सालमा प्रकाशित भएपछि त्यसको पहिलो अंश 1960 सालमा प्रकाशित भएपछि आधुनिक नेपाली उपन्यासको सूत्रपात भएको, त्यसको जग बसेको मानिन्छ। यद्यपि त्यसभन्दा अगाडि पनि अलिकति औपन्यासिक किसिमका, आख्यानात्मक किसिमका धेरै रचनाहरू जन्मिसकेका थिए, तर गिरीश बल्लभ जोशीको यो वीर चरित्रलाई धेरै नेपालीहरूले, धेरै नेपाली समीक्षकहरू, साहित्यकारहरूले पहिलो नेपाली उपन्यासको रूपमा एउटा सम्मान गर्दै आएका छन्। र 2060 सालमा मलाई सम्झना छ, नेपाली उपन्यासको शतवार्षिक समारोह देशव्यापी रूपले भव्य रूपले मनाइएको थियो। यहीँ चितवनमा पनि, चितवन जङ्गल लजमा पनि एउटा भव्य समारोह भएको थियो। म स्वयं त्यसबेला उपस्थित थिएँ र नेपाली उपन्यासको शतवार्षिकी समारोह भनेर त्यसबेला अधिकांश प्रख्यात उपन्यासकारहरूको उपस्थित रहेको थियो। र त्यसपछि अहिले 2082 सालमा यसको आयुलाई नाप्दाखेरि 122औं वर्षमा नेपाली उपन्यास पुगेको छ। र त्यसबेला नेपाली उपन्यासको बारेमा चर्चा गर्दाखेरि, समीक्षकहरूले चर्चा गर्दाखेरि 200-250 उपन्यासहरूको नामावली प्रस्तुत गर्नुभएको थियो, जुन उहाँहरूलाई उपलब्ध थियो, ती नामहरू उहाँहरूले प्रस्तुत गर्नुभएको थियो। होला केही 50-60वटा उपन्यासहरू छुटेका पनि हुन सक्छन्, भन्दा बढीमा 300 350 उपन्यासहरू त्यस बेलासम्म लेखिएका थिए भने अहिले यो 22 वर्षको समयावधिमा कति उपन्यासहरू रचना भएका छन् र यो पछिल्लो समय उपन्यासले जुन द्रुत गतिले विकास गरिरहेको छ त्यो दृष्टिकोणले विचार गर्दाखेरि सम्भवतः अहिले नेपाली उपन्यासले 1000 भन्दा बढी, सङ्ख्यात्मक रूपले 1000 भन्दा बढी उपन्यासहरू नेपाली साहित्यमा लेखिए होलान् भनेर अनुमान गर्न सकिन्छ। त यो उपन्यासको जुन लोकप्रियता छ, साहित्यका विभिन्न विधाहरूमध्ये उपन्यासले नेपाली साहित्यमा मात्र होइन विश्व साहित्यमा नै जुन लोकप्रियता प्राप्त गर्दै आएको छ त्यसको कारण के भन्ने बारेमा हामीले एउटा गहन रूपले चिन्तन मनन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ। र अहिले सन्दर्भ तीर्थ गुरुङको उपन्यासको छ। मैले यसलाई पाण्डुलिपिको रूपमा पढेको थिएँ र केही सुझावहरू पनि दिएको थिएँ। र यो उपन्यास जुन परिवेशको बारेमा, जुन जातिको बारेमा लेखिएको छ त्यस किसिमको उपन्यास लेखन परम्परामा सर्वदा नवीन उपन्यासको रूपमा रहेको हुनाले नै यो यति चर्चित भएको पनि हो भन्ने मलाई लाग्दछ। र तीर्थ गुरुङसँग मेरो पहिलो परिचय हुँदाखेरि अघि भूपिन भाइले पनि भन्नुभयो, एउटा कविको रूपमा सिक्लेस यात्राको बेलामा मेरो परिचय थिएन। त त्यसपछि त्यसको लगत्तै पछि का अन्य यात्राहरूमा हामी सँगसँगै विभिन्न गाउँघरमा गएर कविता लेखन गर्ने, कविता सुनाउँदै हिँड्ने त्यो यात्रामा हामी सहभागी भएका थियौँ। र एउटै समूहका भाइहरू अहिले जुन प्रकारले अगाडि बढ्दै गएका छन् नेपाली साहित्यमा जुन प्रतिभा उहाँहरूले दर्शाउनु भएको छ त्यस देख्दाखेरि मलाई अत्यन्त सन्तोषको अनुभूति हुन्छ। र अहिले समग्रमा अघि मैले भने नेपाली साहित्यमा र विश्व साहित्यमा उपन्यास किन यति लोकप्रिय भएको छ? हालै यो उपन्यासमाथि, विशेष गरेर उपन्यासका लेखकमाथि नै एउटा नोबेल पुरस्कार दिइएको यहाँहरू सबैले थाहा पाउनु भएको छ। अब यो हङ्गेरीका एकजना उपन्यासकार, उनलाई यो उपन्यासमाथि नोबेल पुरस्कार दिँदाखेरि त्यो साइटेसन गर्दाखेरि चाहिँ उनलाई के भनेको छ भने, मैले यहाँ टिपेर ल्याएको छु, for his compelling and visionary oeuvre that in the midst of apocalyptic terror that reaffirms the power of art भनेर उनलाई एउटा सर्वनाशको एउटा बयान गर्ने लेखकको रूपमा र लामो लामो सेन्टेन्सहरू, लामो लामो वाक्यहरू गठन गर्ने एकजना उपन्यासकारको रूपमा उनलाई प्रशस्ति गायन गरिएको छ। भनिन्छ उनको एउटा उपन्यास एउटै वाक्यमा संरचना गरिएको छ र अन्य उपन्यासहरू पनि एउटै वाक्यमा नभए पनि लामा लामा वाक्यहरूमा संरचना गरिएको छ। एउटा डिप्टोरियन किसिमका शैलीका उपन्यासहरू, त्यो भावबोध गर्ने खालका उपन्यासहरू उनले लेखेका छन्। उनलाई त्यसरी अहिले सम्मान गरिएको छ। तर धेरै वर्ष अगाडि यो अमेरिकी उपन्यासकार हेमिङवेलाई सम्मान गर्दाखेरि ठिक्कै त्यसको उल्टो अर्थमा सम्मान गरेको थिए। उनलाई छोटो छोटो वाक्य लेख्ने र अत्यन्त सरल वाक्य लेख्ने त्यस्ता उपन्यासकारको रूपमा सम्मान गरिएको थियो। र एउटा आइसबर्ग प्रिन्सिपल भन्ने उनको नाममा उनको औपन्यासिक प्रवृत्तिलाई दृष्टिगत गरेर एउटा आइसबर्ग सिद्धान्त, जसरी आइसबर्गको अब चार भागमा एक भाग समुद्रको माथि देखिन्छ भने तीन भाग समुद्र मुनि नै छिपेको हुन्छ, लुकेको हुन्छ। त्यस्तै गरेर उनका उपन्यासमा पनि जुन छोटा छोटा वाक्यहरूमा, छोटा छोटा शब्दहरूमा व्यक्त गरिएका हुन्छन्, सरल शब्दहरूमा व्यक्त गरिएका हुन्छन्, त्यसका भावहरू पनि आइसबर्गको यो भित्री लुकेको भागहरू जस्तो धेरै किसिमका अर्थहरू बोध गर्न सक्ने खालका हुन्छन् भनेर एउटा नयाँ सिद्धान्त नै त्यस बेला जन्माइएको थियो। मैले यो दुई विरोधाभासलाई एउटा अहिलेका नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति हङ्गेरियन नोबलिस्ट को उपन्यास, जसमा चाहिँ लामो लामो वाक्यहरू, जटिल वाक्यहरू, सर्वनाश र विध्वंसका चित्रण गर्ने एउटा उपन्यासका रूपमा उनको जुन एउटा चर्चा भएको छ र त्यसको ठिक उल्टो हेमिङवेका, अर्नेस्ट हेमिङवेका उपन्यासहरूमा उनी एउटा सरलतापूर्वक आफ्नो औपन्यासिक रचना गर्ने, अत्यन्त छोटा छोटा शब्दहरू प्रयोग गर्ने, एउटा सामान्य शब्दहरू प्रयोग गर्ने उपन्यासका रूपमा उनको चर्चा भएको थियो। त्यसैले यो साहित्यमा कसरी लेख्यो भने, कुन शैलीमा लेखियो भने, कुन फर्म्याटमा लेखियो भने कुन भाषिक सिद्धान्तमा लेखियो भने साहित्य महान बन्छ भन्ने कुरा आफैमा विरोधाभासपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। साहित्यमा त्यस्तो कुनै एउटा बनी बनाऊ सिद्धान्त चाहिँ छैन। जसरी विश्व ब्रह्माण्डको यो कसरी उत्पन्न भयो र यसको भविष्य के हो भनेर हामीले बताउन सक्दैनौँ, त्यस्तै साहित्यलाई पनि कुनै पनि रचना गर्दाखेरि, कुनै पनि उपन्यासकारले कुनै पनि उपन्यासको रचना गर्दाखेरि त्यो एउटा नयाँ चुनौती हुन्छ। अघिल्लो पल्ट मैले कुनै एउटा उपन्यास रचना गरेँ, त्यसपछि अर्को उपन्यास रचना गरेर अर्को नयाँ चुनौतीसँग मैले खेल्नुपर्ने हुन्छ, अर्कै नयाँ भाषासित, अर्कै नयाँ विषयवस्तुसित खेल्नुपर्ने हुन्छ। त्यसैले यो साहित्यमा जुन एउटा तर्कहरू गरिन्छन् नि, उपन्यास यस्तो हुनुपर्छ, कविता यस्तो हुनुपर्छ, नाटक यस्तो हुनुपर्छ भन्ने किसिमका जुन तर्कहरू हुन्छन्, यी तर्कहरू हुनुपर्छ सायद समाजमा, समालोचनाहरू हुनुपर्छ, समीक्षाहरू हुनुपर्छ। तर एउटा नबिर्सनु पर्ने कुरा के हो भने पहिला साहित्यको जन्म भएपछि नै तर्कहरूको जन्म भएको हो, साहित्यको जन्म भएपछि नै समालोचनाहरूको जन्म भएको हो। प्राचीन ग्रिसेली साहित्यको इतिहासलाई हामीले अध्ययन गर्यौँ भने एरिस्टोटलले पोएटिक्स लेख्नुभन्दा अगाडि, समालोचनाको सिद्धान्त प्रतिपादन गर्नुभन्दा अगाडि विश्वका महान साहित्यहरू त्यहाँ जन्मिसकेका थिए, विश्वका महान दुखान्त नाटकहरू जन्मिसकेका थिए, होमरका महाकाव्यहरू जन्मिसकेका थिए। पहिला साहित्य जन्मिन्छ, साहित्यकारले साहित्य जन्माएपछि अनि त्यसबारेमा सिद्धान्तहरू खोज्ने यो परिपाटी चाहिँ अहिलेसम्म विश्व साहित्यको इतिहासको परिपाटी हो भन्ने मलाई लाग्दछ। र यही परिपाटी अनुसार नै नेपाली साहित्य पनि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो सामान्य धारणा रहेको छ। तर कुनै साहित्यकारले पहिला सिद्धान्त पढेर म साहित्य रचना गर्छु, कविताको सिद्धान्त पढेर कविता रचना गर्छु या उपन्यासको सिद्धान्त पढेर उपन्यास रचना गर्छु भन्ने किसिमको भावना राखियो भने मलाई लाग्छ त्यो त्यति उपयुक्त भावना हो जस्तो मलाई लाग्दैन। र त्यो एउटा विचारको एउटा दुनियाँमा, एउटा सिर्जनाको दुनियाँबाट विचारको दुनियाँमा पदार्पण गर्दाखेरि जुन जटिलताहरू उत्पन्न हुन्छन्, एकजना साहित्यकारको एउटा भावनामा पनि त्यो किसिमका जटिलताहरू उत्पन्न हुन सक्छन् जस्तो मलाई लाग्दछ। जस्तो म हालै एउटा पुरानो उपन्यास, यो जोरबा द ग्रिक भन्ने उपन्यास यहाँहरूमध्ये धेरैले पढ्नु भएको होला। यो ग्रिसेली उपन्यास हो र यो उपन्यास एउटा निकोस कजान्टाकिस भन्ने एकजना प्रख्यात ग्रिसेली उपन्यासकारले रचना गर्नुभएको उपन्यास र यो एउटा विश्व प्रसिद्ध उपन्यास हो। र यही नाम सुनेर मैले यो उपन्यास किनेर पढेँ र त्यो उपन्यास मलाई मन पर्यो। उपन्यासका त्यस बेलाको तत्कालीन समयका विषयवस्तुहरू, त्यो ग्रिसेली एउटा समाज, एउटा ग्रामीण समाजका विषयवस्तुहरू, त्यो जनजीवनहरू सबै मन परे। तर त्यसले प्रतिपादन गर्न खोजेको जुन एउटा विचार थियो या जुन दर्शन थियो, त्यो दर्शन मलाई पटक्कै मन परेन। जोरबाको जुन दर्शन छ, एउटा मनमौजी सिद्धान्त जुन छ, आचार्य रजनीशलाई मन पर्यो तर मलाई मन परेन। त यो मन नपराउने अधिकार कुनै पनि एउटा कृतिमा, कृतिका विभिन्न कुराहरू हुन्छन् कृतिभित्र, त त्यसमध्ये केही चिज मन पराउने र केही चिज मन नपराउने अधिकार सबै त्यो एउटा सार्वभौम अधिकार सबैमा सुरक्षित हुनुपर्छ, पाठकहरूमा सुरक्षित हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसले जोरबा द ग्रिक पढ्दाखेरि मलाई त्यही अनुभूति भयो, यति राम्रो उपन्यास छ त त्यसको एउटा मूल जुन सिद्धान्त प्रतिपादन गर्न खोजिएको छ, जीवन सम्बन्धी एउटा दर्शन जुन दिन खोजिएको छ र त्यसलाई ओशो रजनीशले बारम्बार आफ्नो प्रवचनहरूमा उल्लेख गरेका छन्, आफूलाई साह्रै मन परेको पुस्तकको रूपमा, तर मलाई मन परेन, किनभने त्यो जीवन दर्शन मलाई मेरो अभिरुचिको जीवन दर्शन लागेन। त्यसैले यो किसिमका समस्याहरू साहित्यमा हुन्छन् र यसलाई समस्याको रूपमा नलिएर एउटा वैचारिकताको रूपमा विभिन्न व्यक्तिका विचारहरूको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दछ। र जहाँसम्म तीर्थ गुरुङको उपन्यासको कुरा छ, हुन त आजभोलि धेरै समालोचनाहरूलाई यो समालोचनाको दरिद्रता भन्न चाहन्छु म, किनभने यो पछिल्लो समयमा नेपाली साहित्यमा सबभन्दा गिर्दो स्तरमा कुनै एउटा विधा रहेको छ भने त्यो समालोचनाको विधा रहेको छ। आजभोलिको समालोचना विशेष गरेर यो म त्यसलाई साथीभाइ समालोचना भन्छु, साथी सङ्गी समालोचना भन्छु। साथीभाइको नाताले आवश्यकता भन्दा बढी बढाइ चढाइ गर्ने समालोचना भनेको साथीभाइ समालोचना हो, जुन हामीले सञ्चार माध्यमहरूमा पाउँछौँ है। र त्यसले गर्दाखेरि कैयौँ राम्रा पुस्तकहरू, कैयौँ राम्रा ग्रन्थहरू चाहिँ त्यो साथीभाइ समालोचकहरूको अभावले गर्दाखेरि चुपचाप लागेर आफ्नो सृजना कर्म गर्ने जुन संस्थाहरू छन् तिनका सृजनाहरू पछि परिरहेका हुन्छ। यो किसिमको एउटा दुर्भाग्य पनि नेपाली साहित्यमा देखिएको छ। हिजोका रामकृष्ण शर्मा जस्ता समालोचकहरू या वासुदेव त्रिपाठी जस्ता समालोचकहरू, तारनाथ शर्मा जस्ता समालोचकहरू, यस्ता आइबी राई जस्ता समालोचकहरू, त्यो समालोचकको जुन एउटा गरिमामय एउटा ट्रेन्ड छ, त्योलाई हेर्दाखेरि अहिले समालोचनाको क्षेत्र साहित्य लेखन बढ्ता भइरहेको छ र त्यसमा साहित्यको वास्तविक समालोचना गर्नेहरूको संख्या छँदै छैन भन्ने कुरा होइन, एकदम न्यून रूपमा रहेको छ। त्यसले हामी साथीभाइ समालोचनाबाट अलिकति माथिल्लो स्तरमा उठेर साहित्यको समालोचना हुनुपर्छ भन्ने धारणा पनि म राख्न चाहन्छु। र फेरि एकपल्ट तीर्थ गुरुङ भाइलाई उहाँले जुन एउटा कविता लेखनको समयदेखि नै जुन एउटा आख्यानप्रति आफ्नो अभिरुचि लिनुहुन्थ्यो, त्यो अभिरुचिले गर्दाखेरि नै अहिले उनको एउटा औपन्यासिक जीवन यति सफल रूपले अगाडि बढिरहेको हो भन्ने मैले महसुस गरेको छ र उहाँको निरन्तर उन्नति, प्रगति, सृजनात्मक उन्नयनको कामना गर्दै फेरि एकपल्ट कविडाँडा साहित्य समाज र एलबी सरलाई मलाई जुन एउटा यहाँ आउने र यति धेरै साहित्यकारहरू, साहित्य प्रेमीहरूसँग भेट्ने जुन अवसर प्रदान गर्नुभयो र भाइलाई सम्मान गर्ने जुन अवसर प्रदान गर्नुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दै म आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।